Hello, good morning mister Natiyan Manjita भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म सिस्नो टिप्न जाँदैछु पर खोल्सातिर, घटे खोल्सातिर। कतिको सिस्नो छ त्यो चाहिँ थाहा छैन, गएको पनि छैन। अनि छु बुनु अनि छ्याम्बुङ अनि रिया बुनु पनि आएको छन्, उनीहरू चाहिँ घाँसमा आएको रहेछ। बुनु पनि इछु बुनु पनि घाँसमा जान्छ मसँग। अनि म र ऊ जाने, ऊ घाँसमा, म सिस्नोमा। अनि रिया र नानी, हाम्रो नानी अनि छ्याम्बुङ चाहिँ यहाँ गुडमा छोडिरहेको छौँ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यहाँ बुनुहरू चाहिँ कोही टिकटक बनाउँदैछन्, कोही लरीबरी, कोही फरी फरी।
लरीबरी फर्सी मेरा बुढी देख्दा तेरा बुढी नमस्ते।
नमस्ते नमस्ते।
हाई सबैजनालाई।
त्यो के माथि नानी दुईजना चाहिँ खोल्सा मार खेल्दैछन्। टिकटक बनाउनु हुँदो रहेछ छ्याम्बुङ राईज्यू चाहिँ।
हाई नमस्ते भन्न।
रिया र युनिसमा के खानु?
चिया खानु।
यहाँ ल्याइदिनु भन न।
यहाँ ल्याइदिनु न। बुढी offer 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 offer, कुन किन्नु हुने अफर? ए यो चाहिँ आमा, यो छोरी।
फरक के हो त्यो? कहाँबाट लिएको किनेर?
मैले कहाँबाट ल्याउँछु नि, भुचुलबाट लिएको मैले, भुचुलबाट। आफन्तले बेच्न जानु पर्ने अब है।
पानी पर्नु आँट्यो। कति बजे पनि?
हजुर। नारी बजेर चुरा मिनेट गइहालेछ अरे।
नानीसँग खाएको? किन होला सत्यारमा पानी मिसाउने?
ए भाइ भाइ।
अब जाऊँ ल। बुनु, ऊ त मेरो उमा एउटा त्यो छेउमा काना बाँधिदिनु त, ऊ त्यो ढोकोको।
सम्झना बिर्सना मकै भुटाना।
ऊ त्यहाँ अर्को छ, हो त, ऊ पहिला लगाउ न दोहोरी।
भरेर ती आउँछु म।
त्यो यहाँ कचेरा चिम्टा चाहिँ छ, चिम्टा पनि सानो छ। अनि यहाँ डोको। साथीहरू भयो भने चाहिँ जान लागेको। बुन घाँसमा, म चाहिँ सिस्नोमा। सिस्नो तर छ कि छैन है, म त गएकै छैन। जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा। ओ हो हो हो। हामी पनि भोइस अफमा जानुपर्छ क्या बुनु। माइलीले चाहिँ घाँस काट्नुहुँदैछ। माइलीले चाहिँ, माइली राईज्यू, तिमी माइली हो कि साइली हौ? लखन्तरी? उता पनि छ त, तर भेट्दैन होला उसको, छोड्नु। लरीबरी फर्सी तेरो बुढी देख्दा मेरो बुढी तर्सी। साथीहरू, हामी चाहिँ घट्टे खोलातर्फ लागियो। सिस्नो चाहिँ छ कि छैन तर हजुर हरकटाहरू पनि रहेछ, हरकटा के हरकटा। मेरो लाग्छ छैन क्या बुने, साँच्ची होला। यहाँ बुनुले चाहिँ घाँस काट्दैछ। झिँगो न हामीलाई यो राम्रो खान्छ बुनु घाँस।
तर अस्ति मैले ल्याउँदा ल्याउँदा के खान्छ?
बुनु चाहिँ यहाँ घाँस काट्दैछ। म चाहिँ यहाँ खिच्दैछु साथीहरू। मेरो चाहिँ अब सिस्नो पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन। सिस्नो पलाएको छैन के हो नि यता त?
हजुर।
पलाएको छैन के हो? सिस्नो त देख्दैछु नि त म त। हो त काट न, हो त्यो काटे पठाऊ अनि तानिल्याउ न माथि। लु, यहीँ छोराख्नु होला नि यो त।
एकछिन होला त।
अँ, लु जाऊ। लु जाऊँ। हामी चाहिँ अब हेऱ्यौँ साथीहरू। मैले चाहिँ घाँस यति बनाहालेँ, एक अँगालो जति। साथीहरू, हामी चाहिँ जाँदैछौँ। बुनुले चाहिँ घाँस एक अँगालो जति यहाँ काटिरहेको छ। सिस्नो त मान्चो रहेछ मैले। साथीहरू, मैले चाहिँ डोको छेउ राखेर हामी चाहिँ माथि ठुटा भएको ठाउँमा जाँदैछौँ। ठुटा भएको ठाउँमा चाहिँ त्यहाँ च्याउ पलायो कि पलाएन भनेर, च्याउ छ भने हामी टिप्छौँ। बुनु चाहिँ ऊ चाहिँ उसको दौरी बोकेर हिँड्दैछ।
लाग्यो।
लाग्यो उकालीतर्फ। मैले आज सपानीमा च्याउ देखिरहेको थिएँ, त्यो भएर जाँदैछौँ साथीहरू हामी चाहिँ। च्याउ छ कि छैन तर अब च्याउ पलाउने समय पनि हो नि त, पानी पर्दैछ, त्यही भएर साथीहरू। यता ठुटोतिर च्याउ छ कि छैन, मान्छेले तर टिपिहाल्छ होला।
यस्तो हेरेको
यो खुट्टातिर साथीहरू त्यो जाउँ न ले
उता लौ, जाउँ जाउँ जाउँ, उता लौ भने कस्तो बेसरी छ
ल। वाउ, च्याउ एक छक पकाएर खाने हो मजाले। मेरो पनि भात पकाउँ ल एकछिन।
हस् नाम हेर्नु, उता लौ बेसरी, म त टिप्छु।
ए माथि माथि टिपा न पहिला।
ए हेर्नु यो तल कति रहेछ नि।
च्याउ चाहिँ साथीहरू यस्तो हेर्नुहोस् है, राम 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 एकदम छ।
यता हेर्नु उम्लिँदैछ, हेर्नु पछि पनि आउँदा हुने रहेछ त, बेसरी उम्लिँदैछ।
बुनु चाहिँ च्याउ टिप्दैछ।
कति राम्रो
मैले दाजु चाहिँ च्याउ टिप्नु हुँदैछ, अब जामा लगाउनु।
हेर्नु न, यस्तो हेर्नु उम्लिँदो रहेछ बेसी।
च्याउ टिप्नु मजा आउँदैछ। सानो सानो धेरै नटिपा पनि पछि ठुलो भएर खानुपर्छ।
यिनीहरू त होस्, यिनीहरू त पछि उम्लिन्छ।
बुनुले चाहिँ यहाँ च्याउ टिप्दैछ, म चाहिँ यहाँ रुख चढिरहेको छु।
सकेर
मक्की गएको रुख रहेछ साथीहरू, म त झन् लरी मरेँ। साथीहरू म चाहिँ यहाँ रुखमाथि छु अहिले चाहिँ। अब म चाहिँ के गर्नु, मन टिपेको तपाईँहरूलाई देखाउँछु, लङतिर चाहिँ देखाउँदिनँ होला, अप्ठ्यारो हुन्छ त यो उमा रुखमाथि। च्याउ, ओ my God, च्याउ त यता पनि छ है।
यति घर लगाएको भयो हेर्दै, यति घर लगाएको हेर्दै।
हजुर अँ बुनु।
कति साह्रो
साथीहरू हामी चाहिँ च्याउ टिप्दैछौँ जङ्गलतिर।
बच्चा त कस्तो साह्रो हौ।
बुनु चाहिँ च्याउ खोज्दै खोज्दै तल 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 गइसक्यो। अँ रहेछ च्याउ त लास्ट रहेछ।
हामीलाई के भन्नु भन्छन् होला।
च्याउ गोजीमा पनि छ, खोइ देखाउ त्यता।
अहिले चाहिँ यति अघिको राखेको छ।
च्याउहरू हेर्नु है साथीहरू, गोजीमा पनि छ च्याउ चाहिँ यति दुई गोजी। लु हामीले चाहिँ यहाँ मेरो ज्याकेट फुकाएर च्याउ राख्दैछौँ साथीहरू, बोक्नु ठाउँ नभएर।
ठन्डा तर पारिए
पारी चाहिँ बुनुको एउटा ऊ थियो, छकनाम थियो कि बेच्नुलाई जाऊ बुनु,
होस् नबेचौँ बरु खाम।
बेच्नुलाई जाउँ होला भुसुर जिल्ला
पहिलो यो वर्षको पहिलोचोटि टिप्यो है च्याउ।
जुसहरू।
पाप्लेमा पाइन्छ अनि पाप्लेको झुस कति हुन्छ के गर्नु, यस्तो रूपमा पाइन्छ भने देखाउनु न त्यस्तो रूपमा।
साथीहरू मैले चाहिँ कोटोरी थिएँ, कोटोरी चाहिँ फुकाएर यहाँ छ च्याउ राखेको छौँ। अनि अब हामी चाहिँ जान्छौँ परतिर। अब घाँसहरू चाहिँ कहाँबाट लानु, सिस्नु पनि छैन रहेछ। लु हिँड पर पारी जाउँ।
कति
खोइ तिम्रो खुकुरी? मैले पनि यहाँ गएर हिँड्छु।
उता तल काट्नु जस्तै भने त्यो खोला हरियो छ।
जिन्दगी कहाँ ल साथीहरू म चाहिँ यहाँ खोला टार्दैछु। ल लौ लिएर आउन काटेर। साथीहरू म चाहिँ खोलामा छु अहिले चाहिँ। मेरो सिस्नु चाहिँ एकैचोटि नटिपी छ। खोलाको पानी सुकेर गयो। म चाहिँ अब मेरो सिस्नुहरू अलिअलि सिलाउँछु साथीहरू। बुनुले चाहिँ यसको घाँसहरू अलिअलि काट्दैछ, म चाहिँ काटेको छैन, म चाहिँ टिपेको छुइनँ एउटा पनि। साथीहरू म चाहिँ सिस्नु टिप्दैछु। सिस्नु चाहिँ माथि मसिनो रहेछ, एउटा एउटा साह्रो लाग्छ। टाढो। बुनु चाहिँ माथिमा घाँस काट्दैछ। सानो भए पनि के गर्नु त, सुँगुरलाई चारो छैन। कलिलोमा यसको जुबान पनि जाने भयो। बुन चाहिँ यसको घाँस काटेर ल्याउँदा रहेछ यहाँ। कहाँ गयो? माथि काट्नु गयो? कहाँ हाल्नु पर?
त्यहीँ राख्नु
ल उता राख्नु।
अब यतै हो, अलिअलि गरेर सिधा पारेर यतै भाँच्नु।
के के काट्ने काट है, म सिस्नु टिप्छु ल। साथीहरू म चाहिँ सिस्नु टिप्दैछु। मसिनो रहेछ, सिस्नु पनि छैन रहेछ। गाह्रो छ हौ जिन्दगीमा, के लानु नि ल्यायो।
साथीहरू, हामी चाहिँ अब पल्लोतिर जाँदैछौँ। यहाँ चाहिँ अलिकति सिस्नु पनि भयो।
भारी लगाएर घर गइछ।
उता दुध टाँकेछ उसले। घाँस भएर ल्याएको छ बुनाले चाहिँ। लु बोका। बुनुले चाहिँ तान्नुपर्छ, गरौँ छ। ल बुनु चाहिँ हिँडिसक्यो साथीहरू। साथीहरू, अब हामी चाहिँ गोठतिर गयौँ, हिँड्यो। अझै मेरो भारी बोक्नै सक्दै छुइनँ। बुनु चाहिँ घाँस लिएर आउँदैछ। बुनु यहाँ घाँस बोक्दैछ ऊ चाहिँ। ए माया, ए माया सरर, तिम्रै गाडीमा म जान्छु लरर हरर। हामी चाहिँ गोठ आइपुग्यौँ आँट्यौँ साथीहरू। बुनु, हामी चाहिँ गोठ आइपुग्यौँ। हो, सुत्यो बुनु। ल।
बल्ल बल्ल पनि गरेको नि नाना।
यो चाहिँ बुनुले चाहिँ भारी बिछाएर पनि यहाँ बसिसक्यो। नानी सुतेको छ। बुनुको टाउको त्यो फर्काउनु नि बुनु, घाम डुब्नेतिर भएछ। मेरो बुनुको काटो कुल्चिँदै होला मैले। हामी चाहिँ यहाँ गोठ आएर बस्दैछौँ अहिले। नानी पनि सुति गएछ साथीहरू।